किन बोलेको भन्दा बोलेको होइन, तिम्रो दिमागको बिर्को खोलेको भन्ने मेरो गीत सुन्नु भएको छ? फेसबुक पनि हेर्ने गर्नु, हर्क साम्पाङको भाषण सुन्नु भनेको तपाईँको दिमागको बिर्को पनि खोलिनु हो। फेरि यहाँ उपस्थित भन्नेकोलाई भनेको होइन, अनि विरोध गर्नेहरूलाई निको माध्यम भनेको हो। मेरो भाषणहरू सुन्ने गर्नुहोस्, मैले भनेको हरेक कुरामा गहिरो अर्थहरू लुकेको। शब्दले सम्मान गर्ने। हामी तपाईँहरूलाई भात मासु खुवाउन सक्दैनौँ। भात मासु खुवाउनतिर लाग्यो भने आफ्नो पैसा खर्च हुन्छ। आफ्नो पैसा नराम्ररी खर्च भयो भने भोलि फेरि त्यो खर्च गर्ने मान्छेले साउ ब्याज उठाउनुतिर लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि हामी खर्च सर्च पनि गर्दैनौँ। सामान्य रूपमा शब्दले, मिठो बोलीले, अनुहारमा तपाईँको रहेका हाम्रो मुस्कानले तपाईँहरूसँग हात मिलाएर तपाईँलाई एउटा खदा लगाएर हामी सम्मान गर्छौँ। अब यो देशमा श्रमिकले अपमानित बन्नु पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। मैले सधैँ भन्ने गरेको कुरा के छ भने यो हाम्रो नेपालको इतिहासमा दलित वर्ग भनेर छैन, अझैसम्म तपाईँको छैन दलनमा परेको पीडित भएका छन्, तिनीहरूलाई पनि काम गरेकै कारणले गर्दाखेरि सानो बनाएको हो क्या। हाम्रो नेपाली समाजले कामलाई सानो भन्छ क्या। यो हाम्रो समाजमा काम गर्ने मान्छेलाई उहिले आजभन्दा 500 वर्ष पहिला पनि हेपिन्थ्यो। त्यो हेपेरै कामीलाई घरभित्र नबोलाएको। त्यो त काम गर्ने मान्छे, त्यसले त्योसँग बग्यो, त्यो त सानो मान्छे, त्यो गफ गर्ने मान्छे, हुकुम गर्ने मान्छे, अराउने मान्छे, जा त्यहाँ गर, यस्तो गर भन्ने चाहिँ ठुलो। अझै पनि हाम्रो दिमागमा त्यही छ, टेम्पो चलाउने मान्छे त सानो मान्छे हो होइन, बरु यसो फोनमा घुमाएर जला दलाली गर्ने, ए त कता यसो यसो त्यसलाई मुर्गा बनाऊ, यसो अलिकति यसो भन्ने मान्छे चाहिँ ठुलो। कसै ठुलो भयो त्यो? जसले इमान्दारीको तपाईँको छैन दुई छाक खाइराखेको छ, रोजीरोटी खाइराखेको छ, त्यो मान्छे चाहिँ सानो हुनु अरे। अनि गफ गरेर होइन, ऋण काटेर चाहिँ नि चिलिक्क परेको छैन लुगा लगाएर फ्याट्ट हिँड्ने चाहिँ ठुलो अरे। हिजो काम गर्ने मान्छेलाई कामी बनायो नि, आज काम गर्ने मान्छेलाई मजदुर भनेर हेपेको छ यो समाजले, छ कि छैन? यो मान्यतालाई भत्काउनका लागि आएको श्रम संस्कृति। हामी सामाजिक जागरणबाट पनि भत्काउँछौँ, नीति बनाउने ठाउँमा पुग्छौँ र नीति पनि तपाईँको छैन, नीति बनाएर पनि त्यो मान्यतालाई भत्काउँछौँ।